यी हिंसामा परेका नेपाली महिलाका प्रतिनिधि आवाज हुन्। राष्ट्रिय महिला आयोगमा दैनिक ५ देखि २० वटासम्म हिंसा पीडित महिलाको उजुरी दर्ता हुने गरेका छन् अनि आयोगले सञ्चालन गरेको टेलिफोन हेल्पलाइनबाट दर्ता भएका उजुरीको संख्या 15,000 नाघेको छ। यति धेरै हिंसा पीडित महिलाले न्यायका लागि आयोगमा उजुरी दर्ता गरे पनि उचित सुनवाई भएको छैन। संवैधानिक मान्यता पाएको आयोग 2074 असोज 29 गते आयोग सम्बन्धी नयाँ ऐन आएपछि पदाधिकारी विहीन छ, जसका कारण पनि आयोगमा आएका उजुरीको उचित सुनवाई हुन सकेको छैन।
आयोगमा चाहिँ आयोगका पदाधिकारीहरू हुनु जरुरी छ। आयोगका पदाधिकारी नभएको हुनाले हाम्रो नियमावली स्वीकृत हुन पाएको छैन, रणनीति स्वीकृत हुन पाएको छैन र भाइटल डिसिजन गर्नुपर्ने, आयोगको तर्फबाट वक्तव्यहरू दिनुपर्ने विषयमा कमिसनरहरू नभएको कारणले समस्या।
आयोगमा दर्ता भएका हिंसाका घटनामा अधिकांश घरेलु हिंसा जोडिएका छन्। पछिल्लो समय आफ्नो अधिकारको कुरा गर्न महिलाहरू सक्षम भएको र हेपिएर बस्नुहुन्न भन्ने भावनाको विकास भएका कारण महिलाहरू न्यायको खोजीमा अघि बढ्न थालेका छन्, जसले उजुरीको संख्या पनि बढेको पाइएको आयोगको ठहर छ।
घरेलु हिंसा बढी छ हामी कहाँ, घरेलु हिंसा भएका उजुरीहरू हामी कहाँ आउँछ। फोन मार्फत 1145 हाम्रो हेल्पलाइन सेवा अहिले यहाँ विश्व ब्याङ्कले एउटा सम्बोधन परियोजना लागू गरेको छ। 1145मा उहाँहरूले फोन गर्नुहुन्छ र उहाँहरूका समस्याहरूलाई सकेसम्म यहीँ बोलाएर समाधान गर्छौँ। टाढाको हुनुहुन्छ भने हामीले सम्बन्धित जिल्ला प्रहरी कार्यालय, सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई हामीले अनुरोध गरेर त्यही नै उहाँहरूले सम्पर्क राख्ने गर्नुभएको छ।
नयाँ ऐन आउनुभन्दा अगाडि प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीकै अध्यक्षतामा लैङ्गिक डेस्क रहेको थियो। कुनै गम्भीर समस्या आउँदा प्रधानमन्त्रीकै अध्यक्षतामा बैठक बस्ने गरेको र त्यसमा राष्ट्रिय महिला आयोग, गृह मन्त्रालय, नेपाल प्रहरीका उच्च अधिकारीको उपस्थिति हुने हुँदा समस्या समाधान छिटो हुन्थ्यो। तर अहिले पदाधिकारी विहीन आयोगले नतिजामुखी काम गर्न सकेको छैन। यद्यपि महिला सम्बन्धी हिंसाका घटना दर्ता गर्न 1145 नम्बरको 24 घण्टे निशुल्क फोन सेवा उपलब्ध छ। यो सकारात्मक पाटो हो। तर महिला हिंसाका घटना सुन्न अनि समाधानको काम चाहिँ नगर्ने परिपाटी भने झन दुखद हुन्छ। यसमा सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकोजुका साथ सोनी शाही, काठमाडौँ।